हेलो, नमस्कार सबैलाई। मेरो नाम प्रितम तामाङ। प्रितम तामाङ ब्लगमा यहाँ सबैलाई स्वागत छ। सधैँ चाहिँ आज पनि फेरि यहाँ समक्ष इन्ट्रेस्टिङ कानुनी विषयका साथ उपस्थित भएको छु। आजको यस भिडियो अत्यन्त महत्त्वपूर्ण रहेको छ, किनभने आजको यस भिडियोमा म यहाँ समक्ष साउ ब्याज लिँदा दिँदा कानुनका के कस्ता कुराहरूलाई ध्यानमा राख्नुपर्ने हुन्छ र के कस्ता कुराहरू गर्नुपर्ने हुन्छ भन्ने विषयमा आजको यस भिडियो विशेष गरी केन्द्रित रहनेछ। तसर्थ आजको यस भिडियो अत्यन्त महत्त्वपूर्ण रहेको छ, ध्यान दिएर हेरिदिनु होला। यहाँहरूले कुनै पनि लेनदेन गर्दाखेरि र आफ्नो कुनै पनि ऋण लिइसके पश्चात टाइम टाइममा यहाँहरूले ब्याज पे गर्नुहुन्छ। सो ब्याज पे गर्दाखेरि चाहिँ यहाँहरूले के गर्नुपर्छ, कि त्यसको पनि लिखत बनाउनु पर्छ कि पर्दैन, कसरी चाहिँ पछि त्यो कुरालाई पनि प्रमाण बनाउने भन्ने विषयमा यहाँहरूको जिज्ञासा रहेकोले आजको यस भिडियो बनाउन गइरहेको छु। तसर्थ ध्यान दिएर हेरिदिनु होला। र सुरु गरौँ अब आजको विषय। आजको यस भिडियो म विशेष गरी मुलुकी देवानी संहिता 2074 को लेनदेन व्यवहार सम्बन्धी व्यवस्थाको अधीनमा रहेर बनाउन गइरहेको छु। र सुरु गरौँ अब सो मुलुकी देवानी संहिता 2074 मा रहेको दफा 482 को। दफा 482, साउ ब्याज लिँदा दिँदा रित पुर्याउनु पर्ने। साउ ब्याज लिँदा दिँदा देहाय बमोजिम रित पुर्याउनु पर्नेछ। क नम्बरमा ऋणीले साउलाई साउ ब्याजको सबै रकम चुक्ता गरेमा साउसँग भएको लेनदेनको लिखत च्याती वा त्यस्तो लिखतमा रकम असुल भएको बेहोरा लिखतको कुनै ठाउँ वा पीठमा खुलाई साउले सही छाप गरी ऋणीलाई लिखत फिर्ता गर्नुपर्ने भनी उल्लेख गरेको देखिन्छ। र त्यसैगरी ख नम्बरमा खण्ड क बमोजिम साउ ब्याजको रकम दिँदाका बखत सो लिखत फेला नपरेमा साउले सोही बेहोरा जनाई यो मितिमा यति रकम बुझिलिएको भनी भरपाई गरी ऋणीलाई दिनुपर्ने। त्यसैगरी अब कुरा गरौँ ग नम्बरको। ग, साउमध्ये केही रकम वा ब्याज बुझाउँदा साउले ऋणीसँग कुन मितिमा के कति रकम बुझेको हो त्यस कुरा लिखतको पीठमा खुलाई ऋणीको सही छाप गराई र तत्काल लिखत फेला नपरे वा साथमा नभए त्यस बमोजिम रकम बुझेको छुट्टै भरपाई गरी ऋणीलाई दिनुपर्ने भनी उल्लेख गरेको देखिन्छ। तसर्थ यहाँहरूले आफ्नो ब्याज पे गर्दाखेरि या त छुट्टै एउटा भरपाईको लिखत बनाउनुहोस् या अथवा सोही लेनदेनको लिखतको पीठमा सो बेहोरा, सो रकम दिएको ब्याज पे गरेको बेहोरा खुलाउनुहोला। यसै गरी कुरा गरौँ अब घरसारमा गरेको लिखतको अवधि कति वर्षको हुन्छ। दफा 484, घरसारमा भएको लिखतको अवधि। 1, यस परिच्छेद बमोजिम घरसारमा भएको लिखतको अवधि बढीमा 10 वर्षको हुनेछ भनी उल्लेख गरेको देखिन्छ उपदफा 1 मा। र त्यसै गरी कुरा गरौँ अब सोही दफा 484 को उपदफा 2 को पनि। उपदफा 2, उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि 10 वर्षको अवधिभित्र ऋणीले साउलाई साउ वा ब्याजमध्ये केही रकम बुझाएमा वा साउ ब्याज बुझाउनको लागि लिखतको अवधि थप गरेमा त्यसरी साउ वा ब्याज बुझाएको वा अवधि थप गरेको मितिले अर्को 10 वर्षको अवधि थप हुनेछ भनी उल्लेख गरेको देखिन्छ। र यो घरसारको लिखत भनेको चाहिँ विशेष गरी कपाली तमसुकलाई जनाउँछ। तसर्थ कपाली तमसुकको लिखतको अवधि भनेको 10 वर्षको हुनेछ। हस् त यहाँहरूले आजको यस विषय बुझ्नु नै भयो होला। फेरि पनि आगामी दिनहरूमा यस्तै यस्तै इन्ट्रेस्टिङ कानुनी विषयका साथ उपस्थित हुने नै छु। धन्यवाद, नमस्ते।